अनि यो यसरी राखिसकेपछि अब यो पिला निकालेर यो जाली निकालिदिनु। अहिले लगेको 5 मिनट 10 मिनट भित्रमा अनि यो पनि निकालिदिनु होला। सकेसम्म अहिले गएर एकछिनपछि निकाले पनि केही फरक पर्दैन, किनभने हजुरहरूले यो बिर्को लाउँदाखेरि अलिकति टेढै लाउनु भयो भने यो मौरी निस्केर आफ्नो घार घुम्ने क्रममा यताबाट भित्र पस्छ, भित्र पस्यो बाहिर निस्कन जान्दैन, यहाँबाट अरू मौरीसी साथमा जान पनि मिलेन, यहीँ मर्छ। त्यस हुनाले यो चाँडै नै खोलिदिँदा पनि केही फरक परेन। त कसै आज नसके भोलि बिहान त खोलिदिनु होला।
त्यो जाली खोलिदिँदा पनि केही फरक पर्दैन।
त्यो खोलेपछि यो ढक्कन लगाउने,
यो ढक्कन त लगाउनु पर्यो, यसरी यसै लगाउनु।
अटुट लाग्ने
त्यसपछि अब मौरीले आफ्नो काम गर्नु सुरु गर्छ।
फेरि यो ढक्कन राख्ने होइन, त्यो माथि फेरि यो ढक्कन राख्ने,
हजुर यो ढक्कन त यो ढक्कन राख्नु, यो ढक्कन त जहिले पनि ढाक्नु पऱ्यो नि।
यसलाई छड्के राख्ने भन्नुभयो के भन्नुभयो? मौरी छिर्न
छड्के राख्नु भएन भनेको।
फड्के राख्नु भएन, फड्के राख्नु भयो भने मौरी यताबाट यहाँबाट भित्र बाहिर गर्ने साटो यहाँबाट गर्छ, शत्रुहरू जान्छ यहाँबाट, बुझ्नुभयो? त्यो त ट्याक्कै यसमा चाहिँ नि सेट हुनु पऱ्यो। यहाँ यसरी राख्दाखेरि कोही कोहीले के गर्छ भने यसो गरेर यसरी यसरी राखिदिएर छोडिदिएका हुन्छन् के।
माथिलाको त पोकेट होइन
यसलाई राम्रोसँग यसरी बस्नु पऱ्यो। यसरी यो मौरीतिर पनि आओस् त्यो चिनी पानी, किनभने त्यसैबाट यो पहिलाउन थाल्छ।
यो कहिले राख्ने यो फेरि?
भोलि साँझैबाट राख्नु, जब यो खोलिन्छ त्यसपछि चाहिँ आज केही गर्नु परेन, भोलि साँझबाट राख्नु। ठाउँ कस्तो हुनु पऱ्यो? मान्छे बढी हिँड्ने, मौरीलाई डिस्टर्ब हुने हुनु भएन, धुवाँ धुलो पर्ने ठाउँ हुनु भएन, होइन? त्यसपछि सिधै लाइट बाल्दाखेरि बल्ब चाहिँ नि यो गेटमा अगाडि नपरोस्, मौरी रातिमा जान्छ, त्यो फर्केर आउँदैन, त्यत्तिकै मर्छ। त्यसपछि तिनीहरू सङ्ख्या घट्दै जान्छ। त्यस्तो छ, सकेसम्म एकान्त मिलेको छ भने कुरो फर्काएर त्यसरी राख्नु होला। अनि यसलाई लिएर गएर के गरिन्छ भने स्ट्यान्ड राखिन्छ, यसमा चाहिँ कचौरा राखिन्छ, त्यो कचौरामा पानी राख्नु पऱ्यो, कमिला नजाओस्। फेरि कचौरा राख्ने, त्यो कचौरामा यो झारपातहरू जाने यसरी पुलको काम गऱ्यो भने त्यहाँबाट कमिला जान्छ नि। यो कचौराको सेन्टरमा पर्नु पऱ्यो खुट्टाहरू, कमिला पौडेर पनि त्यहाँ जान नसकोस्।